बाइक खासै रेकमेन्ड गर्न नमिल्ने बाटो रहेछ यो।
चितलाङबाट गइगयो नि मैले बाइकहरूलाई त किन यता आउनु होइन?
त्यो बाटो हिलो छ, चिप्लो छ धेरै पूजन। ए बाइकहरू चिप्ले त्यो कतै हिलोमा क्याच क्याच गाड्दै हिँडेको देखिन्छ नि।
यहाँ नि प्रहरी बसिरहेको छ। सुरक्षा त राम्रो छ नि देशको।
प्रहरी प्रशासनले सपोर्ट गरिरहेको नि पुरै। आजभोलि त एउटा के
बाटो
पुरै यो ल्यान्डस्लाइड प्रोन एरिया पुरै। यस्तोमा त जाम भयो गर्नुहुन्छ त हौ अनि।
यत्रो बाटो छ त्यहाँ दुईवटा बनाएको रहेछ। यो त टनल एरिया भएर यस्तो भएको यो। टनल एरिया भएर यति साह्रो बिजोग पनि हुँदैन तर कसै छ बाटो त।
त्यो बिग्रेको छ। यो सिपेज पनि भइरहेको क्या धेरै है यो बाटोमा।
मैले बाइक त कहाँ छिरेको त्यो कहाँ गएको त अझ मरेर म त्यहाँ त्यसले।
त्यो टनलबाट निस्किने बाटो हो क्या यो चाहिँ हो।
पिच गरेर नि व्यवस्थित छैन बाटो त।
बाइक खासै रेकमेन्ड गर्न नमिल्ने बाटो रहेछ यो।
चितलाङबाट गइगयो नि मैले बाइकहरूलाई त किन यता आउनु होइन?
त्यो बाटो हिलो छ, चिप्लो छ धेरै पूजन। ए बाइकहरू चिप्ले त्यो कतै हिलोमा क्याच क्याच गाड्दै हिँडेको देखिन्छ नि।
यहाँ नि प्रहरी बसिरहेको छ। सुरक्षा त राम्रो छ नि देशको।
प्रहरी प्रशासनले सपोर्ट गरिरहेको नि पुरै। आजभोलि त एउटा के
बाटो
पुरै यो ल्यान्डस्लाइड प्रोन एरिया पुरै। यस्तोमा त जाम भयो गर्नुहुन्छ त हौ अनि।
यत्रो बाटो छ त्यहाँ दुईवटा बनाएको रहेछ। यो त टनल एरिया भएर यस्तो भएको यो। टनल एरिया भएर यति साह्रो बिजोग पनि हुँदैन तर कसै छ बाटो त।
त्यो बिग्रेको छ। यो सिपेज पनि भइरहेको क्या धेरै है यो बाटोमा।
मैले बाइक त कहाँ छिरेको त्यो कहाँ गएको त अझ मरेर म त्यहाँ त्यसले।
त्यो टनलबाट निस्किने बाटो हो क्या यो चाहिँ हो।
पिच गरेर नि व्यवस्थित छैन बाटो त।
हुँदैन त, सड्के सड्के हो, धेरै उकालो छैन।
कहाँ जोडिन्छ त गाडी झर्के त यता?
तर यो बाटो होइन त, यो बाटो झर्ने होइन, यो उल्टो भयो त। यो बाटो कहाँ जाने रहेछ यो बाटो यार? यो बाटो
त्यही झरेको त होइन।
यो बाटो फेरि हामी त सिधा पाइला त यता जस्तो लाग्छ नि त फेरि हामीले दाहिनेतिर।
होइन, त्यतै पनि सक्छ जानु।
खोइ त थाहा हुन्न है। त्यो बाटो मिठो झरेको छ क्या, बाटो राम्रै छ क्या त्यो फेरि पूजन।
त्यही होला। सब पहिरो गरेर। यहाँ राम्रो छ यो पहिरो छ।
ए ऊ पुरै सफा गरेर आएर रहेछ यार। लेटेस्ट पहिरो हो यो त होइन? ए पानी पनि ब्लक भएछ क्या, पानी हेर नि।
यो होइन पहिरो त हेरमा ब्लक बनाएको यस्तो स्टिक क्या।
गोप्रो त्यही हो पूजन हेर ल।
त्यो स्टिक निकाल्ने मिल्दैन हाम्रो पनि त्यसरी?
छ त स्टिक।
निकालेर बोकिराख्नु नि त त्यसरी चाहिँ। अलिक स्टेबल देखिँदैछ।
काठमाडौँ पोखरा छ।
म्याचिङ खिच भने हो यो भनेर। ल म्याचिङ, ल।
ए ए पर्छ।
जिन्दगी।
गल्छीको एरिया भन है, बोलाइ थाहा हुँदैन कहाँ हो।
यो चाहिँ गल्छीको एरिया।
गल्छीको बजार।
यहाँबाट चाहिँ नुवाकोट पनि निस्किन सकिन्छ। अगाडि देख्नु सक्नुहुन्छ 2012को स्विफ्ट डिजायर।
तपाईँहरू सस्तोमा हाम्रै
तलबाट पुरा तल झर्ने,
कोही कोही तल कोही माथि गइरहेको,
तल खाल्टो छ जस्तो छ यार।
माथिबाट जाउँ।
माथिबाट जाउँ, माथिबाट गएको किन हामीलाई तल।
ठाउँ खासै नराम्रो भए तापनि गीत चाहिँ राम्रो बजिरहेछ हाम्रो ब्याकग्राउन्डमा। यो ब्याकग्राउन्डको गीत चाहिँ कस्तो म्युजिक कस्तो राम्रो छ। यो यसरी रहेछ नि त यार, यो वाटरलाई चाहिँ क्रसिङ रहेछ, त्यही भएर चाहिँ यतिको ठिकै हो भन्नुपर्छ।
के 12
अहिलेको परको हेरिकन
ऊ त खिचेन नि त यार।
पारिपट्टि घर छ यार मान्छेको, कसरी कहाँ कहाँ खोला कट्छ अनि यार खोला चाहिँ।
2012को स्विफ्ट अरे।
स्विफ्ट डिजायर
सुपथ मूल्यमा
यसको मार्केट भ्यालु चाहिँ 12 भने चाहिँ 13 राख्नुहोस्, 12देखि 13। कन्डिसन राम्रो छ भने गाडीमा कुनै पनि के भन्छ ठोकमार छैन, टुटफुट ठोकमार छैन,
टुटपुट महाप्रभु
एकदम फ्रेस इन्जिन।
बट ओभरटेक नगरौँ न हो साथी हो, हामी पनि जाने त हो। हो
ल जुमेलाई
यसरी ओभरटेक चाहिँ नगरौँ न हौ,
कस्तो खाएको छ के गरेको यो रनवे गर्नु
गुन्डै रहेछ नि त यो त यार, ड्राइभर पनि।
पुल देखेछ पुल हेर्नु त परको पुल जुम हान्नु न।
रोड रेज कन्टेन्ट आउँदैछ फेरि, रोड रेज कन्टेन्टमा फेरि लास्टै गिरी छ नि, ए त्यो बिस्तारो कुदाउनु पर्दैन भनेर उसले गाली खाइरहेको हुन्छ क्या।
यो त हामी जाने पुल होइन क्या हो मन्दिर?
खोइ होइन जस्तो लाग्यो।
कस्तो त्यो पुल कट्दैनौँ हामी,
हामी कट्छौँ त पुल, कट्दैन होला।
छेउछेउबाट गइराखेको छ।
राम्रो बुझेको रहेछ।
ओभरटेक गरिरहेको गाडीहरूले।
आमामा, यो माइक्रोहरूलाई चाहिँ सकिँदैन रहेछ।
यसले आइहाल्छ।
Don, they are gangster. मन्दिरको त इङ्ग्लिस खरो यसरी छ भिआइपी सरहरू।
बाटो बनाउने सरहरू है, जय नेपाल सर।
हिटमा नआउनु हौ तिमी।
खिच्दैन त मेरो पनि, त्यसरी खिच्दैन नि त।
यहाँ हुन्छ हाम्रो चालकज्यू,
पाइलट हो यात्री महानुभावहरू बायाँ गेटबाट झल झर्ने।
यहाँबाट देख्नुहोस्। अब चाहिँ हामीले बल्ल दिन्छ हाम्रो।
सेल्फी हान न, हामी पनि बोलौँ न सपन।
हो कहाँ गयो? एट के छ म्यान्डी सर बोलौँ के?
के छ?
के छ सपन? अनि जुन हाम्रो यो आरामदायी यात्रामा हामीलाई चाहिँ जो ठुलो सहजता प्रदान गरिदिनु हुने पूजन गौतमलाई हामी आभार व्यक्त गर्न चाहन्छौँ र सँगसँगै मनोरञ्जन प्रोभाइड गरिदिनु हुने सपन सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जुन हिसाबको हाम्रो यात्रा छ अहिले काठमाडौँदेखि पूर्वसम्मको, त्यो चाहिँ अब आरामदायी छ र हामी अहिले फ्रन्ट क्यामेरा अन गर्न गइरहेछौँ।
एकछिन अगाडि देखाउँ न ब्याक दिएको ऊ बोल्दै अगाडि देखाउँ। अगाडि हेर्छु अहिले एकदम राम्रो छ, स्मुथ छ होइन। यति स्पिड बाटोमा चाहिँ जनकपुरको माछा खान पनि मजा आउँछ है मलेकोमा।
अहिले जुन हिसाबको बाटोमा हामी ट्राभल गरिरहेछौँ अहिलेसम्म आरामदायी यात्रा भइरहेछ। त्यस्तो अप्ठ्यारो अब जुन हिसाबले अब त्यो पहिरोले अलिकति क्षति पुर्याएको थियो त्यस्तो अप्ठ्यारो महसुस भएको छैन। जुन हिसाबले रेस्क्यु अपरेसन कन्डक्ट गरेको थियो नेपाल सरकारले, त्यसलाई चाहिँ हामीले कदरै गर्नुपर्ने हुन्छ।
त्यो हात उठाएर दिनुभयो।
अहिलेसम्मको आरामदायी यात्राको लागि
अहिले आउनुभयो सुदूरपश्चिमबाट आइपुग्नु भयो।
सम्पूर्ण स्टेक होल्डरलाई चाहिँ धन्यवाद दिन चाहन्छु म।
उसले त आज गाडी कुदेर बिर्सिनेहरू पो दियो त हौ।
ठिकै छ। अहिले चाहिँ बाटो हिउँछ, अहिले चाहिँ छुर्पी जस्तै थियो खक्रक्क।
हो त्यत्तिको हुनुभयो छुर्पी यतिको बाटो होइन भन्दै।
हो,
अब एकछिन रोक्नु यसलाई,
अब स्टप गरिदियो।
यो अगाडिको देख्न सक्नुहुन्छ, यो चाहिँ सेलेरी हो,
मलाई दिनुहुन्छ 12मा
1000 सिसीको सेलेरी हो। यो चाहिँ लट बराबरको लाख हाल्न सकिन्छ।
दाम।
अनि त्यस
जुन हामीले यो नेपालको मनोरम दृश्यमा दृश्यलाई अवलोकन गरेर सफर गर्न पाइरहेछौँ। त्यो चाहिँ एउटा नेपाली हुनुमा गर्व नै गर्नुपर्छ हामीले। दुःख जति छ सँगसँगै सुख पनि अनुभूत गर्न पाइरहेछौँ।
नेपालमा
यतिको ग्रिनेरीमा हिँड्न पाउनु, यतिको मनोरम दृश्य अवलोकन गर्न पाउनु मान्छेले धाएरै आउनुपर्छ। हामी यो देशमा जन्मिएर यहाँ हुर्किएर आफ्नो पौरखमा अगाडि बढ्दाखेरि यो दुःख सुख एउटा जिन्दगीको पाटो हो भनेर अगाडि बढ्नुपर्छ। त्यस कारणले हामी खुसी नै छौँ।
हामी बिबी हाइवे हिँड्ने मान्छे, आज बिबी हाइवे बिग्रेपछि जान त हामीले तामाङको बाटो चितलाङ जानु हुन्थ्यो, तर हामी एकदम धेरै दृश्य अवलोकन।
हामी चाहिँ अलिकति अब साथीभाइ नभेटेको पनि धेरै भएको थियो, घुमघाम गर्दै अवलोकन गर्दै इन्टरनल टुरिज्मलाई पनि प्रमोट गर्नु पर्यो भनेर चितवन पनि बस्थे, हेटौँडा बस्थे। अब त्यहाँको अवलोकन गर्दै जाने क्रममा हामी यो अहिलेको यो पूर्व पश्चिम राजमार्ग, यसलाई कुन राजमार्ग भन्छ? यो कुन राजमार्ग हो पूजन?
This is I think
यो पृथ्वी
ए कालो कालो पत्रे।
Prithvi राजमार्ग।
राजमार्ग मार्फत हामी अहिले चितवनको लागि रवाना भइरहेछौँ।
खोइ जनकपुरको माछा अनि मलेको कतिखेर आउँछ हौ?
यसरी बाटोमा हिँड्दा चाहिँ अलिक केयरफुल हुनु होला। हामी फेरि ओभर स्पिडिङ चाहिँ छैन है। कहाँ छ हौ कहीँ त देखाउँदैन त हौ।
भ्यायो, म त हेर्दिनँ त छैन मेरो सिँढी। अहिले कुदाउनु नभएको, अहिले कुदाउनु पऱ्यो नि त। होइन, म त यतिको त
एक्जाभेटर हेर नि।
एउटा रोड नै रहेछ नि। चिनाहरूलाई चाहिँ पेल्न पनि पेल्छन् हौ उनीहरूले, त्यस्तो छोडिदिइरहेको छ र नि हेप्छन् हौ
लगभग नौबिसेबाट हामी 15 आयौँ होइन, 10 देखि 15 किलोमिटर अगाडि आयौँ।
आयो होला।
पहिरै पहिरो छन् जताततै।
यहाँ त पहिल्यै झरेको छ धेरै। यो त राम्रो जाम हो यो पनि।
तर प्रायः यो ठाउँहरू सबै पहिरो नै जाने एकदम प्रोन एरिया नै रहेछ हौ।
यी सबै जान्छ।
त्यो चाहिँ बाटोमा मात्र होइन कि माथि माथि पनि याद गर्दैछु कि म, माथि माथि पनि पहिरोहरू धेरै गइरहेछन् क्या, त्यो माथि माथि डाँडाहरू।
अगाडि पनि हेर नि त्यो
ठुलो बाटो भएर बच्ने हो क्या, अलिकति पहिरो निक्लिन्छ नि त। त्यो त गएकै हो।
सरकारी गाडी हेर न पेलेको, अर्का बाबुको किरिया गर्नु पाएको,
टायर कहिले खिन्छ र दुइटा फेरि एकचोटि भन्ने छ।
कमिसन हानौँ भन्ने टाइपको हो लाइन। यो चाहिँ कुरिन्टार नजिकैको एरिया।
अन्जु पन्तले गएको यो कभर
कालो कपडा लाएर धुलोमा हिँडेको छ यहाँ है। यस्तो छ है साथी हो कुरिन्टार छेउको एरियामा। माथिबाट पानी खस्या खसै छन्,
कस्तो रसाएको हेर, पानी आएको यार, आम्मामा
माथि मूलै फुटाए जस्तो छ।
है। तर यो सदाबार आउने पानी होला, हेर नि त कालो भएको छ नि ढुङ्गाहरू पनि।
मूल फुटा, मूलको पानी आयो हो क्या यो। यस्तो
यहाँ त पहिरो झरे जस्तो देखिन्छ हेर्दाखेरि। कहाँ त्यस्तो मूल होइन हौ, पहिरो सफा गरेर, पहिरो सफा गरेर पहिरो गएको ठाउँ हो।
कटिङ हाने हो यो त होइन, पहिरो सफा गरेर कटिङ हाने हो।
राम्रो थियो त कुन ठाउँमा गएको
त्यही त पहिरो गएको ठाउँ रहेछ नि,
पहिरो सफा गरेर कटिङ हाने हो नि त।
तर धेरै ठुलो पहिरो गएको रहेछ नि यो है।
यता थाहा हुन्छ नि, लामो पहिरो छ।
त्यो गाडी त्यसले कस्तो कुदाएको यार, आम्मामामा।
भनेको अर्का बाउको किरिया अरे हो त्यसले।
सरकारी भएर अलिक बढी पेल मैले त कटाइहालेँ। यो त पहिरो गएको ठाउँहरू छ।
यहाँबाट यसरी तलबाट क्रस पेन हानेको छैन होला।